जस्तो तिनवटा तिनवटा लामो लामो के गर्ने कामले।
अनि पुरै खोल्नु रे है रातोमा यस्तो फ्याँक।
ए राम्रो रे यो कहाँ फुल कस्तो हात गरेर दियो
पराउठा आलु हालेपछि पराउठा।
चुकुनातिर। ए यहाँ स्टार्ट भयो यहाँ बाबु। तिमी त आज स्कुल होला नि कि छैन? अब रेडी हुने कि खेल्ने कुरो निकाल्ने त फेरि? म चाहिँ यहाँ चियाको लागि पदिना टिप्नु आएको। आमाहरू चाहिँ पदिनाको चिया पिउनुहुन्छ अरे, कहिले पदिनाको कहिले त्यो अर्को त्यो लेमन ग्रासको, त्यो भए हुन्छ होला। हाम्रो यहाँ पदिना चिया, त्यहाँ दुध चिया बन्दैछ।
अझै
ए यो भइसकेको यो?
एकछिन त्यो उमाल्नुपर्छ फेरि, त्यो तर त्यहाँ टालिएर बसेको हुन्छ कि।
ए हाम्रो यहाँ पराठा पाक्दैछ आज फेरि। यो चाहिँ पिरो पिरो ठुलो मान्छेलाई, उति सानो यसमा चाहिँ यो चाहिँ सादा बाबुलाई। उम्ले त चलाउनु दिएन, म चलाउँछु, चलाऊ है। रोटी तयारी हुँदैछ हाम्रो।
रोटी होइन पराउठा, आलु हालेपछि पराउठा हुन्छ।
नानीले मुछेको हो नि पिठो।
पछि आमाले फिनिसिङ दिनुभएको
ए अर्को पनि कराउनु
उसको साउडाको बाबाको
यहाँ कहाँ आउँछ है, डाँडा काँडामा पो आउँछ त,
ऊ कता कता नै आइरहेको छ त।
अर्कै होला नि। हिँड छिटो, म चाहिँ आमाले दिनुभयो पैसा, यस्तो धेरै खोल्नु पर्दैन। आऊ उता जाऊ अनि यताबाट उयो लगाऊ न, ठुलै चप्पल लगाए पनि हुन्छ कि अहिले, आऊ जुन लगाए पनि हुन्छ। मेरो जुत्तामा त चास्नी खसाल्दैछ। यताबाट जाऊ, यताबाट हिँड न, हिँड छिटो। ए उतातिर कता कता रहेछ, आऊ यता अहिले। ए जाऊ अगाडि। यहाँ जोगी बाबालाई दान दिनु आएको हामी बाबु र म। ए कतातिर पो यहाँ कुरेर बस्छौ? कुरेर बस न त। आउनुभयो जस्तो छ। आऊ त्यता हामी ऊ त्यहाँ ऊ जाऊ जाऊ त्यहाँ, त्यहाँबाट दिन्छु बाबा, बाबाजी भन है। ऊ त्यहाँबाटै देऊ न। दियो? ल आऊ, ल आऊ। कस्तो हात गरेर दियो? ए चलो चलो छिटो चिया खाने जाने, ढिलो भयो। अलि यसरी राखेर खाऊ न त। एउटा मात्रै खाने हो के अरू खाने? मिठो भएछ। ससलाई जाउँ भित्र। निस्किन लागेको। आमा बाई है, बाई। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ आएर बाहिर सबै बढालिसकेँ, यतादेखि लिएर उतासम्म सबै बढालेर धुलो त यति धेरै धुलो निस्क्यो होइन, सबै सफा गरिसकेँ मैले। अनि त्यसपछि भित्र आएर एकछिन पङ्खामा बसेँ। अनि त्यसपछि एकछिन बस्नेसम्म पनि टाइम किन खेर फाल्ने भनेर साथीको ब्लगहरू हेरिदिउँ न त, उहाँहरूलाई पनि लाइक कमेन्ट गरिदिउँ, एकछिन हेरिदिउँ भनेर चाहिँ मैले हेरिराखेको थिएँ एकजनाको भिडियो। फेरि उहाँले चाहिँ आज 14 गतेको आमा खुवाउने औँसीको भिडियो हाल्नु भएको रहेछ होइन।
त्यो भएर हेर्दा पो मलाई अचानक याद आयो, ओहो आज त 14 गते पो। मलाई थाहा छ 14 गते आमा खुवाउने औँसी 14 गते हो र आज 14 गते आमा खुवाउने औँसी हो भन्ने पनि दुवै कुरो मलाई थाहा छ, तर पनि मैले बिर्सेँ कि। फेरि यहाँ आएर ब्लग त ओहो अचानक दिमागमा बत्ती बल्यो कि आज त 14 गते पो रहेछ त भन्ने भयो। थाहा हुँदा हुँदा पनि बिर्सेको के। अनि मलाई त 14 गते लेहेङ्गा रेडी गर्नुपर्ने छ, भोलि दिन हो, हुन त फेरि राति हातको कामहरू गर्नु मिल्छ नि त। त्यो भएको कारणले चाहिँ मलाई अब म बिर्सिगएको थियो। अब मलाई आजको काम चाहिँ मेरो अस्ति नैको लेहेङ्गा पनि एउटा अर्को त्यही 1.5-2 घन्टा यस्तो छ मेरो बाँकी काम, अझै बाँकी छ। र एउटाको साडी सरी साडी छैन, पेटीकोट र ब्लाउज पनि रेडी गर्ने छ, अनि त्यो पनि आज दिनुपर्ने छ। अनि लेहेङ्गा चाहिँ भोलि हो। त अर्को एउटा सिङ्गल लेहेङ्गा बनाउनु पर्ने छ, एउटाको 1.5-2 घन्टाको, ल धेरै भनेको 3 घन्टा राखिदिउँ एउटा लेहेङ्गाको चाहिँ, र एउटाको चाहिँ अब पुरै एउटा केही गरेको छैन, कटिङ पनि गरेको छैन। र एउटा पेटीकोट र ब्लाउज छ, त्यो चाहिँ मैले कटिङ गरिसकेको छु र अब त्यो सिलाउनु पर्ने छ। त्यही भएर मलाई त एकदमै दिमाग एकदम त्यो के म त आत्तिएँ के ऊ कसरी रेडी गर्ने त मैले भनेर चाहिँ। अनि म अब कटिङतिर लाग्छु। अब चाहिँ मैले कटिङै गर्छु, पङ्खा लगाउँछु है, पङ्खा एकदम गर्मी भइरहेछ, पङ्खा लगाउँछु। र दिमागमा कहिलेकाहीँ कस्तो हुन्छ कि सबै कुरा याद हुन्छ कि यो चिज यो दिन हो, यस्तो यस्तो सबै कुरा याद हुन्छ। बिहान पनि अब आमासँग आशीर्वादहरू लिइसक्यो, सबै कुरा भइसक्यो, फेरि पनि दिमागबाट गयो कि आज मैले 14 गते आज मैले यो बनाउनु पर्छ भन्ने नै हटेर अब चाहिँ धेरै नबोलेर पहिला मेरो लेहेङ्गा कटिङ गर्छु है त। लेहेङ्गा चाहिँ यही हो, अस्तिको भिडियोमा चाहिँ मैले 14 गते नै रेडी गर्छु र हजुरलाई देखाउँछु भनेको थियो। दिमाग पनि यस्तो हुन्छ फेरि होइन, बिर्सिन्छु मैले। अब चाहिँ म यो फटाफट कटिङ गर्छु, लेहेङ्गा पनि कटिङ गर्छु, ब्लाउज पनि अब भित्रीहरू सबै कटिङ गरेर टक्क राख्छु। त्यसपछि चाहिँ मैले त्यो साडी ब्लाउज रेडी गर्छु। त्यसपछि साडी नै भन्ने आउँछ क्या मुखमा, ब्लाउज र पेटीकोट रेडी गर्छु। त्यो रेडी गरिसकेपछि त्यो लेहेङ्गा अधुरा छ त्यो रेडी गर्छु। त्यसपछि फेरि यो गर्छु कि अब यो मैले अब बाइचान्स अब अलिकति काम बाँकी रह्यो भने भोलि बिहान गर्नु मिल्छ नि त मलाई। अब यो भोलि दिउँसोतिर या बेलुकातिर दिनुपर्ने काम हो, त्यही भएर चाहिँ मैले पहिला फर्स्टमा चाहिँ यही अब उ गर्नु पर्ला, कटिङ गर्नु पर्ला।
पुरै खोल्नु है रातो
ए राम्रो रे, यो कहाँ कहाँ काट्नुपर्ने हो? ए कहाँ पुग्यो र तिमीहरू यो लिनु?
त्यो त तारा
ए
यो यस्तो सिधा हुनु पऱ्यो अरे।
ठिक छ त यो
यो भाँच्नु त भाँच्दैन होला नि, यो के हो प्लास्टिक?
भाग्दैन। 120 किलोलाई ढाल्छ अरे।
समाति त्यो त उ गर्ने मात्रै हो कि यताउता मुभ हुन नदिने मात्रै
ए ए ए ल ठिक छ, कति राम्रो। मेरो गिफ्ट होइन त यो? ए मेरो गिफ्ट आजको चढेर हेरौँ त म।
चल्नु कि के गर्नु
त्यसलाई चढ्नु भेट्छ कि भेट्दैन?
मैले चाहिँ कटिङ गरिसकेँ। अनि पहिला चाहिँ म लेहेङ्गा बनाउँछु, त्यसपछि मात्रै ब्लाउज बनाउँछु। अनि मैले अर्को काम चाहिँ अर्को लेहेङ्गाको चाहिँ गरेको छैन। पहिला चाहिँ यो एउटा लेहेङ्गा चाहिँ सिलाइसक्छु, मेरो मनलाई अलिकति ढुक्क हुन्छ, दिमागलाई अलि शान्त हुन्छ भनेर चाहिँ पहिला म एउटा यो बनाइसक्छु, किनभने एउटा काम भए पनि गर्यो भन्ने हुन्छ नि त। त्यही भएर पहिला चाहिँ म यो कटिङ गरिसकेँ, अब यो सिलाउँछु, यसपछि त्यो अर्को बाँकी काम गर्छु अर्को लेहेङ्गाको र सरी अर्को लेहेङ्गाको होइन, अर्को त्यो पेटीकोट र ब्लाउज बनाउँछु, त्यसपछि बल्ल त्यो अर्को बनाउँछु। अनि यसको बाँकी काम बचेको भोलि गर्छु। ल म सिलाउँछु। अहिले कटिङ गर्दै 11 बज्नु लागिसक्यो, 1 घन्टा सिलाउँछु, त्यसपछि खाना खान्छु।
आमाले कति
आज आमा खुवाउने औँसीको चाहिँ गिफ्ट आइसक्यो बेलबारी मोरङ है, मोरङदेखि।
मोरङ बेलबारीबाट।
ल खोल्नुहोस् न आमा, ह्याप्पी मदर्स डे खोल्नुहोस् न।
ह्याप्पी मदर्स डे है।
कान्छी र मेरो तर्फबाट यो गिफ्ट, कान्छी मेरो र भाइको, कान्छी मेरो र भाइको तर्फबाट।
जोइलाई पनि, कान्छीलाई पनि, कवितालाई। मेरो पेट पनि घट्यो होला यो फुल। कैँची पनि नभएको जस्तो।
नगाह्रो के
कैँचीहरू थियो त है।
कैँची भन्दा यो सजिलो हुन्छ के, खोल्नुहोस् न।
के हो चक्कु त काट्दै नकाट्ने,
यहाँ त यस्तो छ खतरनाक।
यसो साइडबाट काटिदिनु
सानो सानो पो रहेछ।
सब त्यो प्याक गर्नुपर्दो रहेछ नि त। त्यो उताको लामा उताको उता हो त्यस्तो।
पहिले यो निकाल्नु न, त्यसलाई निकाल्नु न पहिला।
ए त्यसको टाउको पो रहेछ त है, यसको टाउको चाहिँ यो रहेछ।
ह्याप्पी बर्थडे।
ए बिस्तारै तान न है।
ए ए हेल्दी
यो त त्यो जस्तै छ त, सुगर प्लान्टको जस्तै छ त यो त है।
यसको चाहिँ कपी है।
हेर्न
केसको प्लान्ट?
अनि त्यो के भन्छ सदाबहार फुल जस्तै छ।
के लेखेको?
तर यसको त
सिङ्गलवाला।
म त सानो छ भनेको त पल्टाएर
यस्तो हुन्न नि त है। यो त यहाँ डाला पनि फुल्ने रहेछ नि।
सिङ्गलवाला रे यो है, लेखेर राखेको रहेछ, यो सिङ्गलवाला रहेछ।
कति राम्रो प्याक गरेको रहेछ।
यस्तै पो राखेको रहेछ। अनि
यो त बङ्गी छ त।
बाङ्गै होला, बाङ्गै हो क्या आमा?
यो पछि।
यो चाहिँ आमाको गिफ्ट हो।
ए यो त यस्तो फुल्नेवाला थाहा पाएँ है आमा।
खोइ त आमा thank you भन्नुभएको।
Thank you नानी,
यो गोल्टाप्रे
घुल्टा पेन त्यो देखेको थियो नि यस्तो हो, यस्तो के त्यो।
यो मलाई गिफ्ट पठाइदिनु भएको एकदम खुसी लाग्यो नानी, धेरै धेरै धन्यवाद छ है।
अरुण झिक
फुलवालाहरूले फुल प्याक गर्नु आउने हो है यस्तो।
आऊ बाबु आऊ, एउटा पात नै भएको छैन, मार्छ फेरि यो फुलको महारानी राजाहरू।
म चाहिँ कत्रो होला यहाँ चाहिँ यति हुँदो छ भनेको त ए पल्टाएर हाल्ने रहेछ।
अनि
ल
मलाई त यो बोटहरू राम्रो लागेछ है कविता।
मैले बोल्दै मन
यो चाहिँ
यो तिनीहरूले भोटो लगाइदिएको थिएन, काट्नु।
यो पनि राख्नु।
हाम्रो
मेरो गिफ्ट बसेको पनि कस्तो गिफ्ट लिने जस्तो।
फुल आएको छ।
अब यहीँ मुनिबाट कति निस्किन्छ ल यो है।
यो चाहिँ हाम्रो एडेनियम फ्लावरको प्लान्ट हो। अब यसमा चाहिँ कुनै तिनटा चाहिँ सिङ्गल,
यो सिङ्गल,
यो
के हो त
यो सिङ्गल,
सिङ्गल पातवाला र चारवटा
भित्र?
भात होला नि,
चाहिँ डबल त्यो पातवाला हो।
ओ यो तिनटा।
के हो भित्र?
मैले चाहिँ यहाँ हार्डनेट हाल्नु लागेको यसको भित्र। अनि मेरो यो यति हालेपछि आइरन गर्ने, माथि माथि आइरन गर्ने अरू गरिसकेँ मैले, माथि माथि आइरन गर्ने मात्रै बाँकी रहन्छ। आकाश कराइरहेको छ, फेरि पनि मैले यति भिडियो बनाइहालौँ भनेर। अन्धकार छ बाहिर एकदमै, पानी पर्नु पर्नु लागेको छ, परिसकेको चाहिँ छैन। अनि म यो हाल्दैछु। आज त मलाई भिडियो बनाउनु पनि टाइम पाइरहेको छैन के, एकदमै यो कपडाहरू कतिखेर बनाइसकौँ कतिखेर दिउँ भन्ने भएछ। यतातिर मैले सबै सिलाइसकेँ होइन, लेहेङ्गा अब रेडी हुनु लाग्यो। यसलाई मैले फेरि यस्तो पाराले गरेको छु, यो यस्तो पाराले। अनि योहरू मैले यहाँ तल क्यानक्यानपट्टिहरू सबै यो राखिसकेँ यहाँबाट। अनि अब यो हार्डनेटहरू राख्दैछु, यसलाई सिलाइसक्छु। यो सिलाएपछि हल्का आइरन र के भन्छ त्यसलाई बेल्टमा त्यो लगाउने मात्रै बाँकी रहन्छ। अनि यसको काम सकिन्छ। मैले झुम्का चाहिँ पहिला एउटा मात्रै बनाएको थियो, पछि याद आयो उसले त त्यो अर्को लेहेङ्गाको जस्तो तिनवटा तिनवटा लामो लामो बनाउने भनेको। अनि फेरि मैले जुन अर्को तिनवटा एक्स्ट्रा दुईवटा बनाएर यो पहिला बनाएको थियो, त्यसपछि फेरि यो दुईवटा एक्स्ट्रा दुईवटा दुईवटा यानि कि चारवटा बनाएर फेरि मैले जोड्दैछु। अहिले चाहिँ टाइम अलिक धेरै भइसक्यो, मैले ब्लाउज पनि सिलाइसकेँ, लेहेङ्गा पनि सिलाइसक्यो। अलिक भोक लागे जस्तो भयो कि, अनि चक्कर लाग्ला जस्तो भयो। कहिले काहीँ कस्तो हुँदो रहेछ होइन, हुन्छ मलाई एकदम भोक लाग्यो जस्तो भएपछि चाहिँ मलाई एकदम कहिले काहीँ मात्रै हो यस्तो हात खुट्टा ललुक लुलुक हुन्छ कि, आज त दिनै कस्तो हुँदो रहेछ। अहिले हावा चलिरहेछ, पानी पऱ्यो अघि। अनि मेरो ब्लाउज पनि भइसकेछ यहाँ। आज चाहिँ साँच्चै नै आज त लामो भिडियो नै छैन। यो मेरो ब्लाउज यसरी बनेछ, यो चाहिँ म भोलि देखाउँछु अब राम्ररी चाहिँ। यो बाउला चाहिँ यसरी खुल्ला बाउला मैले यो हाल्दैछु, अनि यस्तो पाराको चाहिँ मैले यो गर्दैछु, यो अगाडि भयो। अनि मेरो यो चाहिँ अब भयो रेडी। म यसको यो चाहिँ भइहाल्यो। यो चाहिँ म यो अलिकति गरहरू बनाउनु पर्ने छ र हातको काम अलिकति बाँकी छ, यो चाहिँ घर लान्छु। अनि यिनीहरू पनि बनाइसक्यो। खोइ के खाउँ होला, कालो चिया पकाएर खानु पर्ला जस्तो लाग्यो मलाई, एकदम अलिक कस्तो गाह्रो भयो जस्तो लाग्यो क्या। घर पनि छिटो जानुपर्ने थियो आज, नभ्याउने भयो, के गर्ने कामले। अनि यिनीहरू चाहिँ अब टिपेर राख्नु पर्ने सलको लागि, अब नेट खोज्नु पर्ला। अब यही कपडा हो के छ, अझै पनि दुईवटा जस्तो लेहेङ्गा पुग्छ होला। यो चाहिँ म भोलि राम्ररी देखाउने छु, भोलि दिउँसोतिर या बेलुकातिर लाने हो नि त यो। त्यही भएर सलमा चाहिँ मैले यो हालौँ कि भनेर सोच्दैछु। अब यसको पहिला म नेट झिकेर आउँछु, त्यसमा अब कुन मिल्दो रहेछ। यसमा पनि अब गोल्डन र पिङ्कै छ, यो पनि गोल्डन र पिङ्क त हो नि। अनि त्यो भएर चाहिँ म पहिला नेट झिक्छु। खुट्टा काँपेर हैरान भयो, भुइँतिर त यस्तो छ, बाटैभरि यस्तो छ कि सामानहरू। आज यो सलहरू खोज्नु पऱ्यो नि त मैले, अब पिङ्क नेट खोज्नु पर्यो सादा। फेरि अर्को कपडा झर्छ, टिपेर राख्ने म भ्याउँदिनँ आज। यो के हो, के हो, पिङ्क हो कि ल्याभेन्डर हो?
खोज्छु है पहिला। यो चाहिँ मेरो गिफ्ट है। आमाको चाहिँ फुलहरू उताबाट भिडियोमा भनेको होला बहिनीले, उताबाट मगाएको, अर्डर गरेको। अनि यो चाहिँ मेरो लागि काम लाग्दो गिफ्ट भयो नि त मलाई। यहाँ मलाई एकदम चाहिएको थियो कि त्यहाँ माथिको लागि एकदमै टेन्सन भएको थियो नि त, भर्याङ अब चाहिरहेको थियो। अनि आइया बहिनीहरूले के गिफ्ट चाहियो दिदी सोधेको थियो, अनि केही पनि चाहिँदैन भनेको। अनि लास्टमा भर्याङ चाहिरहेको छ दिदीलाई, बरु भर्याङै दिन्छु भनेर सिँढी नेपाली भर्याङ हो त्यो। ल ल्याभेन्डर पो रहेछ। अनि त्यही त्यो माथि चढ्नु कति गाह्रो छ मलाई त्यहाँ, म हातै भेटाउँदैन क्या त्यहाँ। अनि त्यो भएको कारणले चाहिँ त्यही आजको मदर्स डेको आमाको आउने औँसीको बहिनीहरूले चाहिँ मलाई त्यो दिएको। अनि आमालाई चाहिँ फुल। अरू चिजहरू त अब छ नि, कति छ, अब काम लाग्ने चिज दियो भने अब अरू चिज पनि अब जस्तो दियो भने त अब चलाइहाल्छ, त्यही पनि यो चिज भनेको चाहिँ एकदम काम लाग्दो चिज हो नि त। त्यही भएर ल्याभेन्डर परेछ क्या अलि लाइट खालको। अब मलाई यो वाला पिङ्की चाहिएको, अब के गर्ने, के जर्जरकै बनाइदिउँ क्या हो, टेन्सन पो लाग्यो त हौ मलाई त। यतातिर छ कि यो कलर छैन, फेरि चाहिने बेलामा कहाँ हुन्छ र त। यहाँ भेटाइन भने त अहिले खोज्नुपर्छ मजाले, भेटाएन भने चाहिँ ल। अरू बेलामा यो कलर यस्तो राम्रो राम्रो कलर छ, फेरि यो कुनै दिन अब यिनीहरूको पालो आउँछ नि, फेरि यो त्यो कलर चाहिँ मिल्दैन के, यस्तो हुन्छ। यति धेरै कलर छ तर मिल्दैन, अब के गरौँ त मैले। अब एकचोटि फेरि खोज्छु। अब चाहिँ म चिया बनाएर खान्छु, अति नै भोक लाग्यो। अनि त्यो भएर चाहिँ म ब्ल्याक टी बनाउँछु। अनि मलाई अस्तिको साथो थियो त्यही खानु पर्ला। फेरि अब टाइम पनि धेरै भइसक्यो, 6 बज्नु छ होइन, 5:45 त भइसक्यो पक्कै पनि। अब त्यति भइसक्यो। अब यतिखेर अब चाउचाउ पकाएर खाउँ भने पनि अब फेरि भरे खाना खानुपर्छ। त्यो भएर म त्यति थोरै सत्तु र एक कप चिया खान्छु। अनि सलको लागि फेरि त्यो कुनाकानी फेरि खोज्छु भेटाउँछ कि भनेर। त्यही भएर साथीहरू आजको लागि चाहिँ यति नै, फेरि भेटौँला भोलि अर्को भिडियोमा। Bye bye, good night.